नमस्कार साथीहरू, आज यो भिडियोको शीर्षक छ शेयरहरूमा चढाइ र उतराइ है। हामीले शेयरहरूको यात्राको बारेमा हिजो अस्तिको अघिल्लो भिडियोहरूमा हामी चर्चा गरेका थियौँ र शेयरहरूमा चढिसके पछाडि शेयरले चाहिँ हाम्रो कसरी परीक्षा लिन्छ त। जस्तो छोटो समयमा काम गर्छु म, केही समयको लागि मात्र काम गर्छु, म एक हप्ता दुई हप्ताको लागि मात्र काम गर्छु अथवा दुई तिन दिनको लागि मात्र म लिने बित्तिकै बेच्छु, फाइदा हुने बित्तिकै बेच्छु भन्ने मान्छेहरूको पनि कसरी परीक्षा लिन्छ र धेरै टाढासम्म म एकदमै दिल्ली बम्बईसम्म पुग्छु अथवा चाहिँ म डडेलधुराहरूसम्म पनि टाढासम्म पुग्छु भन्ने मानिसहरूको लागि पनि अथवा लगानीकर्ताहरूको लागि पनि यसले परीक्षा लिन्छ है। कसरी परीक्षा लिन्छ भनेर मैले अलिअलि चर्चा गरेको थिएँ, फेरि म अलिकति दोहोऱ्याइदिन्छु। जसरी हामीले चढ्छौँ गोङ्गो बस पार्कबाट हामी जब शेयरमा चढ्छौँ, चढेपछि त्यो केही समय स्वयम्भू पुग्छ रोक्छ, फेरि त्यहाँ केही समय लिन्छ, फेरि कलङ्की जान्छ, फेरि त्यहाँ नि केही समय लिन्छ, फेरि त्यहाँ नौबिसेसम्म पुग्छ। यो हिसाबले शेयरको यात्रा अगाडि बढ्दाखेरि छोटो समयमा काम गर्ने मान्छेको लागि चाहिँ तपाईँको नौबिसेबाट कलङ्की, कलङ्कीबाट नौबिसे अथवा कलङ्कीबाट बालाजु, बालाजुबाट कलङ्कीसम्म पुग्दा नै दुई तिनचोटि नै गरिसके पछाडि त्यो छोटो समयमा गर्ने मान्छेहरूले चाहिँ कहिले चढ्ने कहिले उत्रिने गरिहाल्नुहुन्छ है। उहाँहरूले चाहिँ त्यो थेग्नै सक्नुहुन्न र लामो पैसा कमाउन सक्नुहुन्न। किनभनेदेखि अब कलङ्कीबाट बालाजु एक दुई पटक आउन पनि सक्छ, फेरि बालाजुमा रोकिएर गएर फेरि कलङ्कीमा एक दुई पटक जान पनि सक्छ होइन। त्यही एउटै ठाउँमा पनि दुई तिन पटक आइसके पछाडि त्यो छोटो समयमा काम गर्ने मान्छेहरू धेरै समय रहन सक्नुहुन्न, उहाँहरू त्यहाँबाट उत्रिहाल्नुहुन्छ। भनेपछि थोरै पैसा लिएर अथवा कि धेरै घाटा खाएर कि थोरै घाटा खाएर भए पनि जस्तो एउटा लिमिट घाटा खाएर उहाँहरू बाहिर आउनुहुन्छ। र जो साथीहरू चाहिँ म एकदम वेट गर्छु, म एकदमै इन्भेस्टर हुँ, म चाहिँ अब 2-4 वर्ष वेट गर्ने खालको मान्छे हुँ अथवा 5-6 महिना वेट गर्छु म भन्ने साथीहरूको लागि पनि त्यो हिम्मत टुटाउन खोज्छ मार्केटले, उसले परीक्षा लिन्छ। जस्तो मैले भने हो, उहाँहरू चाहिँ बालाजु जस्तो बालाजुबाट कलङ्की, कलङ्कीबाट नौबिसे, नौबिसेसम्म पुगेर त्यो एकपटक दुईपटक अगाडि पछाडि फर्किसके पछाडि पनि उहाँहरू ओर्लिनु हो। किनकि उहाँहरूलाई के छ नि त, उहाँहरूलाई के छ भन्दाखेरि म चाहिँ टाढासम्म यात्रा गर्ने मान्छे हो, मलाई चाहिँ त्यो अलिअलिले केही फरक पर्दैन, अलिअलि नाफा छ तैपनि म ओर्लिनँ, किन त मलाई चाहिँ अलिक बढी नै नाफा खानु छ, म चाहिँ यति छोटो दूरीमा ओर्लिन्न भनेर दुई तिनचोटिमा उहाँहरूको हिम्मत हुन्छ होइन। जस्तो त्यो किसिमको क्यापेसिटी डेभलप भएको साथीहरूले चाहिँ त्यो गर्नुहुन्छ भने। तर अब के हुन्छ भन्दा त्यो गाडी ठिक छ उहाँहरूलाई त राख्यो है, त्यो परीक्षामा पास हुनुभयो उहाँहरू। जस्तो Kalanki to Balaju, Balaju to Kalanki आउने बिचमा उहाँहरू ओर्लिने चढ्ने गर्नु भएन, त्यसमा त उहाँहरू पास हुनुभयो, किन धेरै छोटो समयको लागि चाहिँ लिनेहरूको लागि चाहिँ उतारिहाल्छ उहाँले स्टकले। तर त्यो अब त्यो गाडी अगाडि बढ्दै जान्छ, नौबिसे पुग्छ, फेरि अगाडि बढ्छ, मलेखु पुग्छ, अगाडि बढ्छ, केही समय रोक्छ, फेरि अगाडि बढ्छ, मुगलिन पुग्छ, खानासाना खान्छ, त्यहाँ पनि रोक्छ, ओर्लिन्छ, नारायणघाट पुग्छ, अनि फेरि नारायणघाट फर्केर मुगलिनसम्म आउँछ, फेरि त्यहीँ आते जाते गरिरहन्छ, त्यति बेलासम्म उहाँहरू ओर्लिनुहुन्न है। तर यस्तो एउटा घडी अब आउँछ नि, स्टकले यस्तो एउटा परीक्षा लिन्छ नि, एकदम लामो समय म टाढा जान्छु भन्ने साथीहरूको लागि पनि के गर्छ भन्दाखेरि अब नारायणघाटमा रोकिदिन्छ, 2-4 हप्ता 1-2 महिना रोकिदिन्छ, भनेपछि त्यतिबाट त्यहाँ अगाडि नै बढ्दैन। तपाईँहरू के सोध्नुहुन्छ भन्दाखेरि खोइ यो त बढ्दैन भन्छ, तैपनि ओर्लिनुहुन्न, किनकि अब उहाँहरूलाई मलाई त टाढै जानु छ भने तपाईँलाई आशा हुन्छ नि त। त्यो बिचमा त तपाईँको अब बालाजुबाट अथवा चाहिँ गोङ्गो बस पार्कबाट त्यहाँसम्म पुग्दा तपाईँले एक लेभलको नाफा भइसकेको हुन्छ है, कुनै स्टक 2 गुणै भइसकेको हुनसक्छ अथवा 3 गुणै भइसकेको हुन्छ होइन। अनि त्यो लेभलको नाफा उहाँहरू कमाइसक्नु भएको छ, तैपनि ठिक छ यो त म त चढिरहन्छु, यो त एकदम कुर्छु भनेर उहाँहरूको हिम्मत हुन्छ, कुर्नुहुन्छ। तर के गर्छ भन्दाखेरि नारायणघाटबाट ऊ मुगलिन आउँछ, अब मुगलिन आउँछ, त्यो त पहिला पनि आएको ठुलो कुरो भएन, उहाँहरूको के ठिक छ भन्नुहुन्छ। अब आउँछ मलेखुसम्म है, अब उहाँहरूलाई अलिकति झट्का पर्छ, निकै यता आयो, पहिला त यसम्म आएको थियो, अलि यता आयो भन्नुहुन्छ, तैपनि अब ठिक छ म त कुर्रने हो, मेरो हिम्मत छ भन्नुहुन्छ है। र फेरि मलेखुबाट फेरि मुगलिन पुग्छ, फेरि अलिकति आशा पलाउँछ, ए अब भयो भने। अब मलेखुबाट सिधा एकैचोटि आइपुग्छ नौबिसे, ल हेर्नुहोस् अब तपाईँको 100 किलोमिटर नै ओह्र आउँछ। ओह्र आइसके पछाडि अब झसङ्गै हुनुहुन्छ कि जुन स्टकमा आफूले 2-3 गुणा कमाइरहनु भएको छ, 3 गुणाबाट अब घटेर 2 गुणामा आइपुग्छ अथवा त्योभन्दा पनि कम हुन थाल्छ। अब उहाँहरूको अलिकति चाहिँ के हो के हो, यो त पुग्दैन के हो, यो त के ओर्ल्यौँ कि नओर्ल्यौँ, उत्रौँ कि ठिक छ एकछिन कुरौँ भनेर।
कतिपय त त्यहीँ आउनुहुन्छ, 3 गुणाबाट 1 गुणा अथवा 2 गुणामा केही स्टेपमा आउने बित्तिकै उत्रिनुहुन्छ। त्योहरू चाहिँ त्यतिसम्म हिम्मत हुने साथीहरूको लागि भयो। अझ त्यो नौबिसेबाट फेरि झन्डै झन्डै कलङ्कीसम्मै आउँछ। हेर्नुहोस्, कलङ्कीसम्मै आइपुग्दाखेरि त तपाईँको अब हङ्सले ठाउँ छोड्छ। अब त्यो 3 गुणा भएको स्टक फेरि झन्डै झन्डै आफ्नै रेटमा आइपुग्छ। भनेपछि अब चाहिँ त्यो परीक्षा लियो, अब त्यो सक्नुहुन्न। अब त्यहाँबाट धेरै नै साथी उत्रिनुहुन्छ। त्यो लेभल त्यहाँसम्म होल्ड गरेर पनि जाने साथीहरू त एकदमै कम हुन्छ, किनकि वारेन बफेट जस्ता मान्छेहरू, उनीहरू त मैले सुन्छु 50 वर्ष 60 वर्ष अगाडिदेखि कोकोलाको स्टक छ अरे उहाँसँग, त्यो एक्सप्रेस के भन्नेको पनि स्टक छ अरे होइन। उहाँहरू चाहिँ त्यो उतार चढाव सहन सक्ने मान्छेहरू हुनुहुन्छ होइन। तर अब धेरैजना नेपालका इन्भेस्टर्सहरू साथीहरू जस्तो हामी नै पनि, म नै पनि सक्दिनँ होला सायद है, त्यति परसम्म पुगेर पनि परसम्म आएपछि त्यति हामीले रोक्नै सक्दैनौँ। हामीहरू त्यस्तो एकदमै थोरै मान्छे मात्र हुनुहुन्छ। त्यो कुरा सही हो कि उत्रिनै पर्छ उत्रिनै पर्दैन भन्ने कुरा त्यो आफ्नो क्यापेसिटीको कुरा भयो होइन, त्यो सही कि गलत भन्ने कुरा छैन हो। अब उहाँ फेरि फर्केर जानु छ भने होल्ड गर्नुहुन्छ अथवा चाहिँ त्यहीँबाट उत्रिनुहुन्छ, त्यो पनि नराम्रो चाहिँ होइन है। आफ्नै पोजिसनमा आउँदा त्यो जिरो नै आउँदा माइनसमै आउनुभन्दा त कमसेकम त्यहाँसम्म त्यत्रो गइसके पनि आउनुभन्दा उत्रिनु पनि राम्रै हो है। अब म के गर्छु भन्ने कुरा मेरो कुरा भयो, हजुरहरू के गर्नुहुन्छ भने हजुरहरू कुरा भयो। अब हजुर मुगलिनमै ओर्लिनुहुन्छ कि मलेखुमा ओर्लिनुहुन्छ कि नौबिसेमा ओर्लिनुहुन्छ कि फेरि फर्केर कलङ्कीसम्मै आइपुग्दा ओर्लिनुहुन्छ, त्यो हजुरहरूको कुरा भयो, त्यो आफ्नो लेभलको क्यापेसिटीको कुरा भयो। र एवं रीतिले अब फेरि त्यो अगाडि बढ्छ बढ्छ बढ्छ, अब यस्तै गरी जान्छ जान्छ। र अब मानौँ न त्यो हामीहरू चढेका छौँ डडेलधुरासम्म पुग्छौँ भन्ने साथीहरूको लागि पनि अथवा चाहिँ कसैलाई जस्तो कहाँ पुग्छ त हामीलाई कहीँ पनि थाहा छैन है। हामीलाई चाहिँ जस्तो कम्तीमा पनि त्यो गोङ्गो बस पार्कसम्म आउला भन्ने थाहा हुन्छ, किन हामीलाई बटम लेभल मात्र लगभग लगभग थाहा हुन्छ कि 100 रुपियाँ हो होइन। त्योभन्दा कमाउने स्टकहरू प्रायः कमै हुन्छन् अथवा कोल्याप्सै हुन्छन्, नत्र भने बटम लेभल त थाहा हुन्छ, तर परसम्म कहाँसम्म पुग्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा हुँदैन र संसारमा कसैले पनि भन्न सक्दैन भने चाहिँ। तर पनि हामीले त्यो जस्तो गाडी मालिक कस्तो छ, गाडीको रूप रङ्ग कस्तो छ, गाडी चलाउने मान्छे कस्तो छ, सबै कुराको आधारमा चाहिँ हामीले चाहिँ यो गाडी चाहिँ अलिक टाढासम्म जान्छ, यहाँसम्म लान सक्छ है यो गाडीले भनेर चाहिँ त्यो हिसाबले हामी त्यसमा यात्रा गरेका हुन्छौँ होइन। मानौ डडेलधुरा जाँदै थियो गाडी, अब त्यो चाहिँ मानौ भैरवासम्म पुग्यो अथवा चाहिँ त्यो भैरवासम्म पुग्यो भनौँ न, कुनै एउटा ठाउँसम्म अलिक परै पुगिसकेको छ पुग्न चाहिँ है। पुगिसके पछाडि चाहिँ त्यहाँ के एउटा हुनसक्छ भन्दाखेरि अब गाडी रोक्छ त्यहाँ, अथवा गाडीको चाहिँ डेङ्गला चक्का पङ्चर हुन्छ। पङ्चर भइसकेपछि तपाईँ हामी के हुन्छौँ, मजाले गाडीमा कुदिरहेको हुन्छौँ, यात्रा गरेर आउँछौँ, ड्याममा गाडीको पङ्चर हुन्छ। पङ्चर भइसके पछाडि सबैजना झसाङ हुन्छन् नि। हो मार्केटले पनि एकचोटि त्यस्तो गराउँछ कि कुदिरहेको हुन्छ स्टक होइन, सर्र हिँडिरहेको हुन्छ, एउटा पोइन्टमा आइसकेपछि के हुन्छ भन्दाखेरि एकदम नमजाले त्यो तल आउँछ, स्वाट तल आइदिन्छ। भनेपछि मार्केट चाहिँ मानौँ न दिनमा 50-60 100 रुपियाँसम्म पुगिरहेको अथवा 200 रुपियाँ पुगिरहेको छ भने एकैचोटि 50-60 100 नै पुग्ने गरी त्यो तल झर्छ। झर्नु भने मतलब त्यो टायर पङ्चर भयो, ड्याममा पङ्चर भएपछि सबै हामी तर्सन्छौँ। जस्तो त्यहाँ यात्रा गरेर आएकोहरू पनि हामी सबै तर्सिन्छौँ नि एकचोटि तर्सिन्छौँ। तर्सेपछि के हुन्छ भन्दाखेरि तर हामी गाडी छोड्छौँ छोड्दैनौँ नि, किनकि हामीलाई चाहिँ त्यहाँ नोन रिजन छ, हो एक गाडीको पङ्चर भएछ है, पङ्चर भएछ भन्ने हुन्छ, तपाईँ एलर्ट चाहिँ भयो, अब गाडी नै बिग्रियो कि न केही भयो कि भन्ने हुन्छ। अब त्यसपछि त्यो पोइन्टमा पुगेर चाहिँ फेरि त्यहीँ केही समय लाग्छ, ड्राइभर पनि ओर्लिन्छ, उसले चक्का पङ्चर सङ्चर हेर्छ, तपाईँ हामीले पनि हेर्छौँ ए ठिकै रहेछ भनेर उसले त्यहाँ पङ्चर उसले त्यहाँ गाडी के गर्छ भन्दाखेरि त्यो पङ्चरलाई बनाउँछ अथवा अर्को गाडी टायर रिप्लेस गर्छ र एवं रीतिले अगाडि बढ्नुपर्ने भयो होइन, बढ्नुपर्छ नि खासै हेर्नु त। तर के हुन्छ त्यो ड्राइभर ओर्लिन्छ, ओर्लिएर अब त्यो त चक्का पङ्चर गरेर गर्न त एकैछिनमा हुनुपर्ने हो नि त, तुरुन्तै हुनुपर्ने हो नि त त्यो होइन, धेरै लामो समय लाउनु नपर्ने हो। तर त्यो ड्राइभरले के गर्छ अब त्यहाँ चाहिँ उसले अब अलिकति बाहना बनाउन थाल्छ। भनेपछि त्यो स्टकले एक त त्यो झट्का लगाइसक्यो हामीलाई, त्यसपछि त्यहाँ बाहना त्यो समय लगाउँछ उसले, टायर पङ्चर पनि भयो उसले त्यो रिप्लेस गर्छ, अरू इन्जिन पनि खोल्न थाल्छ होइन, अनि यताउता मिस्त्री बोलाउँछ, समय लगाउँछ। भनिसके पछाडि तपाईँले अब बिस्तारै के हुन्छ भन्दाखेरि यो गाडी के हो, यो पङ्चर मात्र होइन, यो अरू पनि त्यसमा फल्ट छ है भन्ने बुझ्नुहुन्छ। भनेर त्यो स्टकले अब अलिकति आफ्नो रङ्गरूप देखाउन थाल्छ कि, जस्तो हामीले नेगेटिभ रङ्गरूप देखाउन थाल्छ। पहिला एक नासले कुदिरहेछ, राम्रोसँग कुदिरहेछ भने अब रङ्गरूप देखाउन थाल्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, अब हिजो अस्ति मात्रै मानौँ न 1-1.5 हप्ता अगाडि जुन अन्तर्राष्ट्रिय बजारमा गोल्डको भाउ माथि गएको छ नि है, मजाले गइरहेको थियो, सबैजना आशा भइरहेको थियो, त्यो 4000 3800 3500 3600 हुँदै हुँदै 4300, 4000बाट 4300 त फटाफट गयो। तर हेर्नु एकै दिनमा 400, झन्डै 300 कि 400 डलर डाउन भएको छ एकै दिनमा। यसको मतलब त्यहाँ टायर पङ्चर भयो। अब त्यो जम्मै जो गोल्ड किनिरहनु भएको छ नि उहाँहरूको चाहिँ अब ह्वात्तै त्यसरी तल आउँदाखेरि त ए के हो के हो भन्ने झट्का लागेको छ है। तैपनि कतिपय उत्रिनु भएको छैन, अब अझ माथि जाला भन्ने आशा छैन। तर मलाई चाहिँ कता कता शङ्का लागिसकेको छ कि भने जस्तै त्यहाँ चाहिँ अब ड्राइभरले अब त्यस्तो गरिसके पछाडि अब इन्जिन पनि खोल्न लाग्यो होइन, यता त्यता गर्न लागेपछि अब अलिकति चाहिँ हामीले शङ्का मान्नुपर्ने भयो है। र उसले त्यहाँ तुरन्त बनाएर हिँड्छ भने ठिकै छ, नत्र भने अलि लामो समय लाउन थाल्यो, उसले बहाना बनाउन थाल्यो भनेदेखि चाहिँ तपाईँहरू त्यहाँबाट उत्रिनुहोस् त्यो। किन त अब तपाईँलाई बिस्तारै गाडी, किन त तपाईँलाई त्यत्रो नाफा भइसक्यो नि त, अब ऊ फर्क्यो भने त तपाईँलाई लस हुन्छ होइन। कमसेकम त्यो स्टेपसम्म आइसकेपछि हो ठिक छ, यो गाडी अब पङ्चर पनि भयो, इन्जिन पनि खोलखाल गर्न लाग्यो यसले त, यो ठिक छैन, बरु म अर्कोमा चढ्छु भन्नु भने त्यहाँ उत्रिनुहोस्, एटलिस्ट उत्रिनुहोस्। उत्रिसकेपछि आनन्द भयो तपाईँलाई, भनेपछि आफ्नो प्रफिट बुक गर्नुहोस्। बरु पछि फेरि चढ्नु होला, त्यो बेग्लै कुरा हो, एकदम राम्रो छ। अब कुद्न लाग्यो भनेपछि कुद्नु होला, तर अब त्यति पर आइसकेपछि फेरि चढ्नु चाहिँ उपयुक्त हुँदैन त्यो, किन भन्दाखेरि अब त्यसले धेरै प्रब्लम गर्छ। अब त्यो अब अर्को गाडीमा जाने है हो भनेपछि तपाईँले जसरी मैले भन्न खोजेको, जसरी चढ्दाखेरि तपाईँलाई त्यहाँ गाडी थियो, गाडी क्युमा लागिरहेको थियो, क्युमा लागेको गाडी पनि हाम्रो पालो आइपुग्यो, अगाडि आइपुग्यो, त्यसमा पनि हामी चढ्यौँ, अब ड्राइभर पनि चढ्यो, इन्जिन पनि चल्यो, सबै कुरा चल्यो। त्यो हिसाबले हामीले आशा र विश्वास दुईवटा मानेर चाहिँ हामी त्यो गाडीमा बसेर अगाडि चढेका थियौँ। तर त्यो स्टेपमा आइसके पछाडि त तपाईँको बिस्तारै बिस्तारै आशा पनि चाहिँ मऱ्यो, अब विश्वास पनि मऱ्यो। अब के गर्छ त्यति गरेर पनि अब कोही साथीहरू उत्रिनुहुन्छ, कोही उत्रिनुहुन्न होइन। अब कोही चाहिँ त्यतिसम्म शङ्का लगाइसकेपछि उत्रिन पनि सक्नुहुन्छ। अब कोही चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब त्यो एकछिन बस्नु त त्यो के गर्दो रहेछ भनेर, अब मानौ गाडीले ड्राइभरले इन्जिन सिन्जिन बनायो, तर बिस्तारै उसले ब्याक गियर लगाएर अब होइन यहाँ चाहिँ खाजासाजा पाइँदैन, अब अलिकति यहाँ खानासाना पाइँदैन, अब अलिकति अगाडि नै वरै चाहिँ जानुपर्ने भयो, यो ठाउँ राम्रो छैन भनेर उसले वरै ल्याउँछ भने अब त्यहाँ शङ्का मान्नुपर्ने कुरा, झन् झन् शङ्का मान्नुपर्ने कुरा हो। किनकि हाम्रो ड्राइभर, मैले अस्ति हिजो पनि कुरा गर्थेँ, यो ड्राइभर कस्तो भन्दाखेरि कसैको कुरा सुन्ने खालको मान्छे होइन, उसले जे गर्छ त्यही हो, उसले अगाडि बढाउनु मन लाग्छ भने बढाउँछ, पछाडि हटाउनु मन लाग्छ भने हटाउँछ, त्यो कसैले भनेको कुरा पनि सुन्दैन, उसको इच्छामै चल्ने हो। हामीहरू मात्र उसले चलाउने गाडीमा बस्ने हो, हामीले उसलाई भनेर हामीले केही गर्न पनि मिल्दैन उसलाई है, सकिँदैन, हाम्रो पार लाग्दैन। अब उसले त्यहाँबाट फर्केर पनि अलिक वरै जाउँ, अब त्यहाँ स्टेसनमा चाहिँ यहाँ खाना पाइँदैन त्यहीँ जान्छौँ भनेर फेरि फर्किन्छ। कोही त्यतिसम्म पनि कुर्नुहुन्छ, ल ठिक छ खाना खाला भनेर होइन। अनि फेरि उसले त्यहाँ के भन्छ, केही समय त्यहाँ लिन्छ, फेरि उसले के बनाउँछ होइन, दुई चारजना मान्छे त्योभन्दा अघिल्लो स्टेपमा छन् तिनीहरूलाई पनि लिन जान्छु भन्यो भने अब यसको मतलब ऊ एक स्टेप फर्किसक्यो, फेरि अर्को स्टेप पनि ऊ फर्किँदैछ। भनेपछि तपाईँले त्यही सुन्नु है, हामीले मार्केटमा चाहिँ माथि क्यान्डल गइरहेको हुन्छ, फर्किन्छ, एउटा फर्किन्छ, दुईवटा फर्किन्छ भनेपछि उसले स्टेसन चाहिँ तल तल चाहिँ चेन्ज गर्दैछ कि। यसको मतलब अब तपाईँले त्यहाँ उत्रिन सक्नुहुन्छ। विश्वास, आशा र विश्वास चाहिँ दुइटै पुरै टुट्छ। त्यसपछि पनि बस्नुभयो भने अब ऊ त फर्केको फर्कै गर्छ होइन, त्यो काहीँ काहीँ फेरि अगाडि बढाए जस्तो गर्छ, फेरि फेरि फर्किन्छ। भनेपछि त्यो स्टेपमा पुगेपछि त हामी उत्रिनुपर्छ। भनेपछि आशा र विश्वास जब तपाईँले टुट्छ नि त्यसपछि उत्रिनुपर्छ। भनेपछि तपाईँ कुन स्टेपमा उत्रिने त्यो तपाईँको कुरा हो है। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ खालि साइकोलोजिकली मात्र बुझाउँदैछु है, तपाईँहरूले चार्ट हेर्नुहोस्। मैले आफ्नो स्टकको यात्रा कुन लेभलबाट सुरु गरेको, मैले चार्टको कुन ठाउँबाट मैले सुरु गरेको छु होइन, र म कहाँ जाँदैछु, कति टाढा पुगेँ होइन, र त्यहाँ बिचमा कुनै झट्का लागेको छ कि छैन होइन, न कुनै स्टकले अहिले काम बहाना बनाइरहेछ कि होइन, झन् पङ्चर भयो त्यहीँ बहाना बनाएर लामो समय लिइरहेछ कि, अथवा त्यहाँबाट पनि फर्किसक्यो कि होइन, त्यो एक दुईवटा कुरा हजुरहरूले एनालाइसिस गरेर त्यहाँबाट उत्रिनु पर्ने हुन्छ है। भनेपछि मार्केटमा उत्रिँदाखेरि तपाईँको चढ्दा जस्तो हुन्छ, जसरी तपाईँले आशा विश्वास लिएर चढ्नुहुन्छ, उत्रिँदा पनि जब आशा र विश्वासका साथ तपाईँ त्यहाँ चढ्नुहुन्छ, यता चाहिँ आशा र विश्वास टुटेपछि चाहिँ तपाईँहरू उत्रिने हो है। मेरो चाहिँ गर्ने काम त्यही हो। म कतिखेरसम्म उत्रिन्न भन्दाखेरि नि जतिखेरसम्म मेरो आशा र विश्वास टुट्दैन, दुईवटा कुरा टुट्दैन कम्तीमा पनि है। कहिलेकाहीँ अब तिनवटा चारवटा पनि राख्नुपर्ने हुन्छ होइन, आशा र विश्वासमा मात्र भन्दा पनि कहिलेकाहीँ त चढ्ने बेलामा पनि तिन चारवटा अर्को दुईवटा फ्याक्टर पनि जोड्नुपर्ने हुन्छ, दुई तिनवटा, र उत्रिनमा दुई तिनवटा फ्याक्टर पनि जोड्नुपर्ने हुन्छ। अब त्यो बहानाबाजीबाट चाहिँ भइरहेको हो कि साँच्चीकै नोन रिजन छ त्यो अनुसार पनि हुनुपर्ने हुन्छ है, उत्रिने र चढ्ने गर्नुपर्ने हुन्छ। जस्तै अब मानौँ न ड्राइभरले बहाना बनाएपछि चाहिँ जस्तो त्यहाँ पङ्चर भएको थियो, उसले पङ्चर पनि टाल्यो होइन, पङ्चर पनि टाल्यो, सबै कुरा हेऱ्यो, ठिक छ, गाडी चलायो। अब उसले चाहिँ त्यो थोरै त्यहाँ अगाडि चाहिँ पेट्रोल पम्प छ एउटा, त्यो हेर हाम्रो तेलहरू चाहिँ सिद्धियो, अब तेललाई एकचोटि हालेर मात्र जाउँ भनेर ऊ फर्काउँछ भने ठिक छ फेरि, किनकि ऊ त हाम्रो साथी हो नि त, उसलाई हामीले सपोर्ट गरिरहेको छौँ नि त होइन, ड्राइभर त हाम्रो साथी हो, ठिक छ। उसले त्यति भनेर त्यहाँसम्म पुग्छ, पेट्रोल पम्पमा पुग्छ र तुरुन्त उसले पेट्रोल हालेर फेरि अगाडि बढ्छ भने उसलाई हामीले छोड्नु हुँदैन, किनकि ऊ त हाम्रो साथी विश्वास हो नि त। तर फेरि पेट्रोल पम्प पुगेर पनि उसले बहाना बनाउनु थाल्छ फेरि, होइन त्योभन्दा अगाडि अर्को मान्छे छ होइन, अथवा चिया नास्ता गरौँ भने फेरि त्यहाँ पनि लग्ला, अनि फेरि केही समयपछि फेरि उता खाना खाउँ, त्यो अलिकति अब अहिले भ्याएको छैन, अलि अँध्यारो भयो, फेरि उता जाउँ भन्ला होइन भनेर भनिरहन्छ भने त्यो बहाना बनाइरहन्छ भने कतिपय साथीहरू के हुन्छ, त्यो उसले जे जे भन्यो त्यो मानेर बसिरहनुहुन्छ कि भने उसलाई लस खाँदा पनि चुप लाएर बस्ने भनेको कारण त्यही हो। उसले एउटा कुरा भन्दैछ फेरि तपाईँ बसिरहनु भएको छ, ए होला नि त भनेर फेरि अगाडि बढ्ला कि भनेर सोच्नु भएको छ, फेरि उसले अगाडि लाँदै उता पछाडि नै लाँदैछ, फेरि त्यहाँ पनि उसले एउटा बहाना बनाउँदैछ, तपाईँ त्यहीँ बसिरहनु भएको छ, फेरि अर्को बहानामा बसिरहन्छ। हो, मान्छेहरू फस्ने कारण भनेको यही नै हो, लस बढी खाने कारण भनेको यही हो। हामीले के गर्नुपर्छ भन्दाखेरि यदि ऊ सही छ भने हामीले उसलाई साथ दिने हो, नोन रिजन छ सही रिजन छ भने साथ दिने हो होइन। तर अब तपाईँलाई लाग्दैछ यो नोन रिजनै होइन, यो चाहिँ अब अलिकति गडबडै छ यसमा भनिसकेपछि तपाईँ उत्रिने हो है, तपाईँ उत्रिनै पर्छ, नत्र भने तपाईँ ट्र्यापमा पर्नुहुन्छ। म कस्तो छु भन्दाखेरि मानौँ न मैले एउटा अब चाहिँ एउटा पर्टिकुलर स्टकको नाम त लिन्न म, तर एउटा कुरा भनौँ न, कुनै एउटा स्टक मैले 290मा लिएँ, 290मा लिएको छु, यो हप्ता मैले 290मा लिएँ अथवा 2-4 दिनमा होइन, 2-4 दिन बिचमै त्यो स्टक चाहिँ 280 आउँछ अथवा 275 आउँछ र त्यसमा चाहिँ त्यो मेरो आशा र विश्वास जुन छ नि त्यो दुइटै टुट्छ भने म 5 रुपियाँ घाटा खाएर निस्किहाल्छु। एकै हप्तामा होस्, 3 दिन होस्, 5 दिन होस्, 7 दिनमा आशा र विश्वास दुइटै मलाई त्यो टुट्यो। चढ्ने बेलामा मैले जुन आशा र विश्वास गरेर चढेको हुन्थेँ नि है, म चढेको हुन्थेँ, म चढेँ बसेँ, तर 3 दिनमै चाहिँ उसले के गर्यो, 3 दिन अथवा एक हप्तामै चाहिँ उसले मेरो आशा र विश्वास दुइटै टुटायो। त्यहाँ त्यो गाडी चल्न पनि चल्दैन, पछाडि फर्किन्छ, उसले ब्याक गियर लगाइरहन्छ, अलिअलि मात्र ब्याक गर्ला भनेको त ऊ त ब्याकै गरिरहन्छ है, र ड्राइभर पनि ओर्लिन्छ, ड्राइभर च्यासिया खानुहुन्छ, ड्राइभर कतै पनि देखिँदैन, अत्तो पत्तो छैन भनेपछि त्यसै मेरो दुइटै कुरा टुट्यो। अब आशा पनि टुट्यो, विश्वास पनि टुट्यो। अब यो गाडी ठिक छैन, अहिले यहीँ त यसले यस्तो गर्छ भने अब पछि त यसले के गर्ला त, यो काम छैन भनेर म अलिकति त्यो ढोकामा जुन मैले अस्ति भनेँ नि अब चार्ज तिर्नुपर्छ, हाम्रो स्टक ब्रोकर त ढोकामा छ नि त, मैले भनेँ नि त भित्रबाट ढोका बन्द छ, उसलाई पैसा बुझाउँछु अनि त्यसपछि म बाहिर निक्लिन्छु, सक्यो, च्याप्टर क्लोज, अगाडिको कहानी अगाडि, अब अर्को गाडी चढ्ने कि नचढ्ने कि त्यो कुरा भयो, सक्यो आनन्दले, थोरै थोरै लसमा। त्यो छ भने मानौ 3 दिन 4 दिनको कुरा भयो, मैले 275मै ओर्लेँ भने नि, तर यदि त्यो मेरो आशा र विश्वास टुटेको टुटेको छैन, त्यहाँ ड्राइभर पनि छ, गाडी पनि राम्रोसँग चलिरहेछ, उसले बिस्तारै कुदाइरहेछ, स्पिड कुदाएको पनि छैन, बिस्तारै कुदाइरहेछ, र उसले त्यहाँ 2-4 जना प्यासेन्जर छ अगाडि छ, वर छ, म त्यसलाई लिन आउँछु भनेर उसले त्यो फेरि लिन आउँछ र उसले फटाफट नरोकिकन फेरि अगाडि बढाइहाल्छ र उसले त्यहाँ 6 महिना लाउँछ भन्यो भने पनि म कुर्छु। अघि 5 रुपियाँ घाटा भयो नि मलाई होइन, जस्तो 290मा लिएको कुरा मैले कति 285मा बेचेँ भने के अरे है, कति 5-10 रुपियाँ मानौ 285 आइपुग्यो, तर मलाई त्यहाँ विश्वास टुटेको छैन, मलाई त्यो ड्राइभर पनि छ, गाडी पनि छ, उसले नोन रिजनले त्यहाँ बसिरहेको छ, उसले 6 महिना पनि टाइम लागेन, म बसिरहन्छु ठिक छ, किनकि ऊ त मेरो साथी हो, ड्राइभर साथी हो, गाडी साथी हो, सबै कुरा ठिकै छ, यसले आज नलगे भोलि लग्ला भनेर बस्ने हो। तर उसले मलाई आशा र विश्वास दिन सकेन, त्यहाँ मलाई 20 रुपियाँ घाटा थियो, 20-30 रुपियाँ घाटा थियो भनौँ न यो 6 महिना कुर्दाखेरि, तर यहाँ मलाई 5-10 रुपियाँ मात्र घाटा छ है, तर एक हप्तामै आशा र विश्वास टुटायो भने म उत्रिहाल्छु। अब त्यो काम छैन, अब त्यसमा म खपेर बस्ने हो। यही हो हामीहरू फस्ने भनेको कारण त्यही हो। स्टकमा हामी फसिरहेछौँ। मैले 2200मा किनेको स्टक चाहिँ 2000मा आयो, 2000बाट पनि 1800मा आयो, फेरि मैले एभरेज गर्ने फेरि 1500मा आयो, बसिरहेको छु बसिरहेको छु भने त्यो ड्राइभरले धोका दिँदैछ तपाईँलाई, गाडीले ड्राइभरले सबैले धोका दिँदैछ, तपाईँ बसेको बसै गर्नुहुन्छ। यदि तपाईँ 2200को स्टक हुँदाखेरि होइन, 2200 रुपियाँमा किन्नु भएको स्टक मानौ 50 रुपियाँ घटी अथवा 10-20 रुपियाँ घटी नै आउँदाखेरि पनि निक्लिन सकिन्छ। यदि त्यो ड्राइभरले र गाडीले विश्वास दिन गर्न छोड्यो भने त्यो 20-50 रुपियाँमा थाहा हुन्छ कि यसले साँच्चीकै धोका दिँदैछ कि बस्दैछ भन्ने कुरो त थाहा हुन्छ है। त्यहीँबाट उत्रिनु भयो भने तपाईँ बाँच्नुभयो त्यो है, नत्र भने तपाईँ फसेको फसे फसेको फसे मान्छेको घर बाहिर जाने भनेको यसरी नै हो। म कहिले पनि फस्दिनँ, किन म फस्नै पर्दैन होइन, लस त हुन्छ भनौँ न। अब त्यो मैले भने नि एकै हप्तामा ड्राइभर र गाडी सबैले धोकै दिन्छ भनेदेखि त उत्रिने हो, तर घाटा खानु त पऱ्यो नि त, अब के गर्नु।
बसिरह्यो भने त तपाईँको त्यो अहिले 290 मैले अघि भने नि 290 रुपियाँ भनेको भोलि त्यो 150 120 पनि आउन सक्छ, त्यो कसो ग्यारेन्टी छ? तपाईँ 5 रुपियाँमा त उत्रिन सक्नु भएन भने तपाईँ भोलि 10-20 रुपियाँमा झन् उत्रिन सक्नुहुन्न, त्योभन्दा अझ अगाडि गए झन् उत्रिन सक्नुहुन्न, झन् उत्रिन सक्नु त्यो ड्राइभरले एउटा एउटा बाहना बनाइरहन्छ, तपाईँ मोहनी लगाइरहन्छ, तपाईँ एउटा एउटा कुरा भन्नुहुन्छ। पहिल्यै तपाईँ निस्किनु भयो भने तपाईँ फस्नुहुन्न होइन, नत्र भने फस्नुहुन्छ। जस्तै अहिले हिजो आज बजारमा स्क्याम छ नि, स्क्याम।